नमस्कार, यति बेला हामी चाहिँ यो सुर्खेत जिल्लाको सिमता गाउँपालिका वार्ड नम्बर 6 जाम्ने बजारमा छौँ र एकजना भाइ हुनुहुन्छ हामीसँग र भाइ चाहिँ एकदमै इमान्दारी, एकजनै जसले जो अब हिँड्दा हिँड्दै डुल्दा डुल्दै अब केमा गाडीमा हिँड्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा पर्स चाहिँ फेला पार्नु भएको छ भाइले। जस्तो कि अहिलेको जमानामा 10 रुपियाँ 20 रुपियाँ पनि मान्छेले छोड्दैन क्या यो जमानामा भनेपछि उहाँले चाहिँ यहाँ 7-8 हजार रुपियाँ पनि रहेछ यो पर्समा चाहिँ भाइले चाहिँ भेटाउनु भएको छ। निकै नै मनकारी, निकै नै इमान्दारी, सोझो, उहाँको परिचय पनि हामी लिनेछौँ। र यहाँ चाहिँ खासै पैसाभन्दा पनि उहाँको चाहिँ यो डकुमेन्टहरू रहेछ, जस्तो कि उहाँ चाहिँ जाजरकोटको मान्छे हुनुहुँदो रहेछ, सिमता आउनु भएको रहेछ। र त्यति बेला चाहिँ उहाँको यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एटिएम कार्डहरू छ, लाइसेन्सहरू छ र त्यसै गरी राष्ट्रिय परिचय पत्र पनि छ। र भाइले चाहिँ भाइको परिचयदेखि लगेर कहाँ भेटाउनु भयो, कसरी भेटाउनु भयो, कसरी उहाँलाई यस्तो सोच आयो भन्ने कुरा हामी केही कुरा छोटो गर्दैछौँ। एकैछिन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो कसको सामान हो, यदि तपाईँको जाजरकोट जिल्लामा कोही आफ्नै हुनुहुन्छ भने परिचय पनि खुलाउनेछौँ हामी उहाँको। यो चाहिँ भिडियो उहाँसम्म पुर्याएर उहाँको यो पर्स चाहिँ उपलब्ध गराइदिनु होला। नाम भन्नु त?
नमस्ते, मेरो नाम चाहिँ नवराज साई, घर चाहिँ यहीँ जामनी बजारमै पर्यो। के अरे म चाहिँ उता थारे जेसिबी लगेर काम गर्न गएको थिएँ। म चाहिँ जेसिबी अपरेटर। अनि उतादेखि काम भ्याएर फर्किँदाखेरि बाटोमा चाहिँ थारेदेखि अलिकति तलतिर त्यही नजिकै थारे नजिकै गाउँमा लगभग जङ्गल एरिया थियो त्यहाँनिर।
जेसिबी चलाउनुहुन्छ भाइले चाहिँ?
त्यहाँनिर चाहिँ पर्स भेटेर अब धेरै कागजातहरू रहेछ, चाहिने लाइसेन्सहरू अब इम्पोर्टेन्ट हुन्छ नि त, सबै रहेछ। त्यो भएर कसलाई बुझाइदिनु पऱ्यो भनेर
भनेपछि जस्तो कि उहाँले चाहिँ इमान्दारीपूर्वक चाहिँ आज भन्नुपर्दा खासमा यो सिमताको जुम्ल्यामरै भन्ने ठाउँमा एउटा मेला लागिरहेको छ, जुन स्थानीय गाउँले मेला लागिरहेको छ।
त्यही हो।
र उहाँको ठेगाना चाहिँ यो उहाँको डकुमेन्टहरू हेर्दाखेरि चाहिँ उहाँको यो राष्ट्रिय परिचय पत्र पनि रहेछ र उहाँको नाम चाहिँ सरोज जङ शाह र घर चाहिँ उहाँको भेरी नगरपालिका वडा नम्बर 3 जाजरकोटको हुनुहुँदो रहेछ।
त्यो छ
र उहाँ आज हाम्रै यो सिमतामा लागिरहेको जुम्ल्यामरेको मेलामा सायद जाँदै हुनुहुन्थ्यो होला। त्यो कारणले गर्दाखेरि यो पर्स चाहिँ अब बाइकमा हिँड्दाखेरि या त कसरी उहाँले खसाल्नु भएछ, त्यसपछि उहाँ भाइ चाहिँ जेसिबी चलाउने र उताबाट जेसिबी ल्याएर आउँदै गर्दाखेरि चाहिँ ट्याक्क पर्स भेटाइसकेपछि उहाँले हेर्नुभयो, भित्र हेरिसकेपछि यहाँ चाहिँ पैसा देख्नुभयो। पैसा साथसाथमा अनि यहाँ उहाँले इम्पोर्टेन्ट उहाँको डकुमेन्टहरू, लाइसेन्सहरू, यो एटिएमहरू देखिसकेपछि चाहिँ उहाँलाई चाहिँ लोभ लालच नलागेर यो कसको सामान हो, म त्यो मान्छेलाई फिर्ता गर्छु भन्ने उद्देश्यले चाहिँ हामी उन ठाउँ आइपुग्नुभयो। र अब हामी उन ठाउँ आइपुग्नु भनेको यो सामान सुरक्षित हुनु हो। त्यो कारणले गर्दा यहाँ पैसा हामीले केही पनि चलाएका छैनौँ, भाइले पनि केही जस्ताको तस्तै हामी तपाईँहरूलाई देखाइदिन्छौँ। पैसा पनि एकछिन समात्नु त।
कति छ दाजु गर्नुमा है?
यो नेपाली पैसाहरू छ, त्यसपछि त्यहाँ विदेशीहरू छ, त्यो त अब चल्दैन होइन।
खै कस्तो रहेछ फोटो हेर्नु त्यो
1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 20, 30, 40, 60, त्यसपछि यो 1 र 2 को नोट छ, 63, 5, 65, 66, 67, 68, 7068 रुपियाँ यो नेपाली पैसा रहेको छ भने त्यसै गरी यहाँ अन्य विदेशी पैसाहरू पनि छ, भारु पैसाहरू पनि छ र यो यहीँ छ, यस्तै सुरक्षित छ। यदि यो पर्सवाला व्यक्तिले यो भिडियो हेर्नुभयो या त यो जाजरकोट हामीले भनेको त्यो ठेगानाको त्यो ठाउँको व्यक्तिले कसैले हेर्नुभयो भने चाहिँ यो पर्सवालासम्म तपाईँहरूले म्यासेज यो भिडियो चाहिँ पुऱ्याइदिनु होला। र यो पर्स हामीसँग छ सुरक्षितसँग, र यो भाइलाई चाहिँ भेटाउने भाइलाई पनि केही पुरस्कारहरू दिनुहोला भन्न हामी आग्रह गर्न चाहन्छौँ। सेवा नै धर्म हो। आजभोलिको जमानामा यस्तो व्यक्तिहरू भेटिनु पनि गाह्रो हुन्छ होइन।
दाजु फोटो देखाइदिनु न,
अब फोटो यही हो, नाम चाहिँ उहाँको सरोजङ शाह रहेछ।
फोटो देखाएर चिन्दैन क्या, देखाइदिएको
क्यामेरा नजिक गरेर
सरोजङ शाह छ। यो फोटो अलि खासै क्लियर देखिया छैन।
जुम गरिएको बाबु
जाजरकोट देख्न सक्नुहुन्छ। आएर चाहिँ यो सामानहरू लग्नु होला। भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। अरू केही भन्न चाहनुहुन्छ लास्टमा जाँदा जाँदै?
यो सामान चाहिँ जसरी हुन्छ यो सामान व्यक्तिसँग पुर्याइदिनु होला भन्न चाहन्छु, यति नै।
कस्तो भन्नु मानवता नै धर्म हो भन्ने लाग्छ मलाई।
अनि यो सामान तपाईँले भेटाउनु भयो यताउता, तपाईँलाई के यसको बापत केही पुरस्कार उहाँको इच्छा
अब यसको बापत अब सो इच्छा, उहाँको इच्छा चाह आउँछ भनेपछि दिए हुन्छ, नत्र।
देख्नुभयो? यस्तो इमान्दारी तरिकाले यस्तो मान्छे अब 100 रुपियाँ खसे पनि मान्छेले ट्याप्प टिपेर गोजीमा हाल्छ। यस्तो इमान्दार भाइलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस् त नमस्कार, यो सामान लगिदिनु होला।
टार्जन।